प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा सञ्चालन भएका औद्योगिक क्षेत्रहरूमध्ये सबैभन्दा बढीलाई रोजगार चाहिँ कुनले दिएको छ? अप्सनमा रहेका छन् बालाजु औद्योगिक क्षेत्र, हेटौडा औद्योगिक क्षेत्र, धनकुटा औद्योगिक क्षेत्र, त्यसै गरी विराटनगर जुट मिल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा सञ्चालनमा भएका औद्योगिक क्षेत्रहरूमध्ये चाहिँ सबैभन्दा बढीलाई चाहिँ रोजगार चाहिँ कुनले दिएको छ त? कुनले भन्दाखेरि चाहिँ बालाजु औद्योगिक क्षेत्रले भन्ने बुझ्नु पऱ्यो है त। सबैभन्दा बढी के त रोजगार दिने औद्योगिक क्षेत्र भनेको चाहिँ बालाजु औद्योगिक क्षेत्र भयो। त्यसै गरी अर्को भनेको चाहिँ यसमध्ये सबैभन्दा ठुलो औद्योगिक क्षेत्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ हेटौडा औद्योगिक क्षेत्र है त। सबैभन्दा ठुलो के त औद्योगिक क्षेत्र है त। ठुलो औद्योगिक क्षेत्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ हेटौडा औद्योगिक क्षेत्र भनेर बुझ्नु पऱ्यो। त्यसै गरी सानो भनेको चाहिँ कुन रहेछ त? सानो औद्योगिक क्षेत्र भनेको चाहिँ धनकुटा औद्योगिक क्षेत्र है त। सानो भनेको चाहिँ कुन रहेछ त? सानो भनेको चाहिँ हेटौडा औद्योगिक क्षेत्र भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी नेपालको पहिलो उद्योग चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ विराटनगर जुट मिल भनेर सोध्नु पऱ्यो है। नेपालको के त पहिलो उद्योग है त। नेपालको पहिलो उद्योग है त। नेपालको के त पहिलो उद्योग चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ कुन हो भन्ने त विराटनगर जुट मिल भनेर चाहिँ बुझ्नु पऱ्यो है त। तर अहिले चाहिँ प्रश्नले हामीलाई चाहिँ के सोधेको छ, नेपालमा सञ्चालनमा भएका औद्योगिक क्षेत्रहरूमध्ये चाहिँ सबैभन्दा बढीलाई रोजगार चाहिँ कुनले दिएको छ भनेर प्रश्नले सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ है त। बालाजु औद्योगिक क्षेत्र त करेक्ट एन्सर है त। प्रश्न नम्बर 2 मा रहेको छ, डब्लुटिओको 14औं मन्त्रीस्तरीय सम्मेलन चाहिँ कहाँ सम्पन्न भएको थियो? अप्सनमा रहेका छन् जेनेभा, अबुधाबी, क्यामरुन र अस्ट्रेलिया गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। डब्लुटिओको चाहिँ 14औं मन्त्रीस्तरीय सम्मेलन चाहिँ कहाँ सम्पन्न भएको थियो त? कहाँ भन्दाखेरि चाहिँ तपाईँको क्यामरुनमा भएको थियो है त। क्यामरुनमा भएको थियो। डब्लुटिओको चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसनको चाहिँ 14औं मन्त्रीस्तरीय सम्मेलन भनेको चाहिँ कहाँ भएको रहेछ त? क्यामरुनमा भएको थियो। कहिले त? कहिले भन्दाखेरि चाहिँ 2026 मार्च कति गतेदेखि त 26 गतेदेखि 29 गतेसम्म भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी यो 12औं भनेको तपाईँको चाहिँ जेनेभा भएको थियो है त। 12औं मन्त्रीस्तरीय सम्मेलन चाहिँ कहाँ भएको थियो भनेर सोध्यो भने चाहिँ कहाँ भन्ने त जेनेभा भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी तेह्रौँ भनेको चाहिँ अबुधाबीमा है त। तेह्रौँ सम्मेलन भनेको चाहिँ कहाँ भएको थियो? तेह्रौँ भनेको चाहिँ अबुधाबीमा भनेर चाहिँ बुझ्नु होला यसरी है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, सोह्रौँ योजनाको अन्तिम वर्ष आर्थिक वर्ष 2085-86 मा प्रति व्यक्ति आय चाहिँ कति पुर्याउने लक्ष्य रहेको छ? अप्सनमा रहेका छन् 1535 अमेरिकी डलर, 2044 अमेरिकी डलर, त्यसै गरी 1513 अमेरिकी डलर, त्यसै गरी 2351 अमेरिकी डलर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सोह्रौँ योजनाको अन्तिम वर्ष आर्थिक वर्ष 2085-86 मा चाहिँ प्रति व्यक्ति आय चाहिँ कति पुर्याउने लक्ष्य रहेको छ त? कति भन्दाखेरि चाहिँ यो 2351 अमेरिकी डलर भनेर बुझ्नु पऱ्यो है त। सोह्रौँ योजनाको अन्तिम वर्ष आर्थिक वर्ष कति त 2085-86सम्म, 2085-86सम्म भनेको चाहिँ प्रति व्यक्ति आय भनेको चाहिँ 2300 कति 51 अमेरिकी डलर चाहिँ पुर्याउने लक्ष्य लिएको छ भनेर चाहिँ बुझ्नु होला है त। त्यसरी अर्को भनेको चाहिँ यो 2082-83को चाहिँ प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ कति अमेरिकी डलर चाहिँ रहेको छ भनेर सोध्यो भने चाहिँ 1535 अमेरिकी डलर भनेर बुझ्नु होला है त। यो भनेको चाहिँ 2000 कति 82-83को है त। 2000 कति 82-83को चाहिँ प्रति व्यक्ति राष्ट्रिय आय त। प्रति व्यक्तिगत राष्ट्रिय आय, प्रति व्यक्तिगत राष्ट्रिय आय चाहिँ कति अमेरिकी डलर चाहिँ रहेको छ भनेर सोध्यो भने चाहिँ 1500 कति 35 अमेरिकी डलर चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ प्रति व्यक्ति कुल खर्चयोग्य आय भनेको चाहिँ कति त 2000 कति 44 अमेरिकी डलर भनेर बुझ्नु पऱ्यो है त। यो भनेको चाहिँ प्रति व्यक्तिगत कुल खर्चयोग्य आय त। प्रति व्यक्तिगत कुल खर्चयोग्य आय त। प्रति व्यक्तिगत कुल के त खर्चयोग्य आय चाहिँ कति अमेरिकी डलर रहेको छ त? कति भन्दाखेरि चाहिँ 2000 कति 44 अमेरिकी डलर भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ यो प्रति व्यक्ति कुल ग्रास्त उत्पादन भनेको चाहिँ कति त फेरि 1500 कति 13 डलर भनेर बुझ्नु होला है त। प्रति व्यक्ति कुल ग्रास्त उत्पादन है त। प्रति व्यक्तिगत कुल ग्रास्त उत्पादन भनेको चाहिँ कति त? कति भन्दाखेरि चाहिँ 1500 कति यो 13 अमेरिकी डलर भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा कृषि पर्यटनको कार्यक्रम कुन जिल्लामा भएको हो? अप्सनमा रहेका छन् कास्की, इलाम, झापा, गुल्मी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा कृषि पर्यटनको कार्यक्रम चाहिँ कुन जिल्लामा भएको त? कुन भन्दाखेरि चाहिँ कास्कीमा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो कृषि पर्यटनको चाहिँ अवधारणा भनेको चाहिँ कुन जिल्लाबाट आएको त? इलामबाट है त। अवधारणा सोध्यो भने चाहिँ कुन जिल्लाबाट आएको त? कुन भन्दाखेरि चाहिँ इलामबाट भनेर बुझ्नु पर्यो। त्यसै गरी यसको यो कृषि पर्यटनको कार्यक्रम भनेको चाहिँ कास्की जिल्लामा चाहिँ भएको हो भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी नेपालले कुन योजनालाई चाहिँ कृषि दशकको रूपमा चाहिँ मनाएको थियो भनेर सोध्यो भने चाहिँ दशौँ र 11 हुन् भनेर बुझ्नु होला है त। दशौँ र के त 11 के त हुन् भनेर चाहिँ बुझ्नु होला यसरी। ल, प्रश्न नम्बर 5 मा रहेको छ हालसम्म कतिवटा राष्ट्रिय गणना चाहिँ सम्पन्न भएका छन्? अप्सनमा रहेका छन् 6वटा, 7वटा, 8वटा, 9वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हालसम्म कतिवटा राष्ट्रिय गणना चाहिँ सम्पन्न भएका छन् त? कति भन्दाखेरि चाहिँ 7वटा भन्ने बुझ्नु पऱ्यो है त। हालसम्म चाहिँ कतिवटा राष्ट्रिय गणना चाहिँ सम्पन्न भएका छन् त? कति भन्दाखेरि चाहिँ 7वटा भन्ने बुझ्नु होला। त्यसै गरी यो नेपालमा कृषि गणनाको सुरुवात भनेको चाहिँ 2000 कति 18 सालबाट चाहिँ सुरु भएको है त। 2018 सालबाट चाहिँ नेपालमा कृषि गणनाको चाहिँ सुरुवात भएको। त्यसै गरी यो कति कति वर्षमा चाहिँ कृषि गणना गरिन्छ त? कति भन्दाखेरि चाहिँ 10-10 वर्षमा भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ यो सातौँ कृषि गणना 2078 को नारा भनेको चाहिँ कृषि गणनाको सार कृषि योजनाको चाहिँ पूर्वाधार भनेर चाहिँ बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ सूर्यवंशका प्रथम राजा चाहिँ को हुन् त? अप्सनमा रहेका छन् भास्करदेव, शङ्करदेव, भूमिवर्मा, विजय कामादेव गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सूर्यवंशका चाहिँ प्रथम राजा भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ भूमिवर्मा हुन् है त। सूर्यवंशका के त प्रथम राजा भनेका चाहिँ को रहेछन् त? भूमिवर्मा हुन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अन्तिम भनेका चाहिँ को रहेछ त? विजय कामादेव है त। अन्तिम भनेका चाहिँ को रहेछन् त? विजय कामादेव भन्ने बुझ्नु होला। अन्तिम भनेका चाहिँ विजय कामादेव है त। त्यसै गरी भास्कर देव भनेका चाहिँ ठकुरी वंशका प्रथम राजा है त। ठकुरी वंशका चाहिँ प्रथम राजा चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ को भन्ने त? भास्कर देव भन्ने बुझ्नु होला। त्यसै गरी ठकुरी वंशका चाहिँ अन्तिम राजा भनेका चाहिँ फेरि को त? को हुन् भन्दाखेरि चाहिँ शङ्करदेव है त। यी भने चाहिँ ठकुरी वंशका चाहिँ के त अन्तिम राजा हुन् भनेर चाहिँ बुझ्नु पऱ्यो यसरी। ल, अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 7 मा हालसम्म जीवित मानिने राजा चाहिँ को हुन् त? अप्सनमा रहेका छन् श्रीनिवास मल्ल, योग नरेन्द्र मल्ल, जितामित्र मल्ल, जगत प्रकाश मल्ल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हालसम्म जीवित मानिने राजा भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ योग नरेन्द्र मल्ल भनेर बुझ्नु पऱ्यो है त। हालसम्म जीवित मानिने राजा भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ योग नरेन्द्र मल्ल हुन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी आफूलाई चाहिँ के त नेपालेश्वर भन्ने मल्ल राजा चाहिँ को हुन् त फेरि? को हुन् भन्दाखेरि चाहिँ श्रीनिवास मल्ल भनेर बुझ्नु पऱ्यो है त। आफूलाई के त नेपालेश्वर है त, नेपालेश्वर है त। आफूलाई के त नेपालेश्वर भन्ने मल्ल राजा चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ श्रीनिवास मल्ल भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ आफूलाई विधा पारङ्गत भनी लेख्ने राजा भनेका चाहिँ को हुन् त फेरि? जितामित्र मल्ल हुन् है त। आफूलाई के रहेछ त? विधा पारङ्गत है त, विधा पारङ्गत भन्नु बुझ्नु होला। विधा पारङ्गत, आफूलाई के त विधा पारङ्गत भनी लेख्ने राजा भनेको चाहिँ को हुन् त? जितामित्र मल्ल भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी आफूलाई के त गन्धर्व विधा गुरु भनी लेख्ने राजा भनेको चाहिँ को हुन् त? जगत प्रकाश मल्ल भन्ने बुझ्नु होला। आफूलाई के त गन्धर्व विधा गुरु है त। आफूलाई के त गन्धर्व विधा गुरु है त। आफूलाई के त गन्धर्व विधा गुरु, आफूलाई के त गन्धर्व विधा गुरु भनी लेख्ने राजा भनेको चाहिँ को हुन् त फेरि? जगत प्रकाश मल्ल भनेर चाहिँ बुझ्नु होला यसरी। प्रश्न नम्बर 8 मा रहेको छ नेपालको पहिलो महिला मन्त्री चाहिँ को हुन् त? अप्सनमा रहेका छन् सुशीला कार्की, सुशीला थापा, दारिका देवी ठकुरानी, शारदा श्रेष्ठ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको पहिलो महिला मन्त्री चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ तपाईँको यो सुशीला थापा भनेर बुझ्नु पऱ्यो है त। नेपालको पहिलो महिला मन्त्री चाहिँ को रहेछन् त? सुशीला थापा। त्यसै गरी सुशीला कार्की भनेको चाहिँ नेपालको पहिलो के त? नेपालको पहिलो महिला प्रधान न्यायाधीश है त। प्रधान न्यायाधीश चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ को भन्ने त? सुशीला कार्की भनेर चाहिँ सम्झिनु होला। त्यसै गरी दारिका देवी ठकुरानी भनेको चाहिँ उपमन्त्री हुन्। नेपालको पहिलो के त उपमन्त्री चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ दारिका देवी के त ठकुरानी भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी शारदा श्रेष्ठ भनेको चाहिँ को त? न्यायाधीश। नेपालको पहिलो के त महिला न्यायाधीश है त। महिला के त न्यायाधीश चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ शारदा श्रेष्ठ हुन् भनेर चाहिँ बुझ्नु होला। ल, प्रश्न नम्बर 9 मा रहेको छ सबैभन्दा बढी मतान्तरले विजयी हुने उम्मेदार चाहिँ को हुन् त? अप्सनमा रहेका छन् टेकबहादुर गुरुङ, विश्वराज पोखरेल, डाक्टर लेखजङ थापा, रन्जु दर्शना गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा बढी मतान्तरले चाहिँ विजयी हुने उम्मेदार चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ डाक्टर लेखजङ थापा हुन् है त। डाक्टर लेखजङ थापा सबैभन्दा बढी मतान्तरले चाहिँ विजयी हुने उम्मेदार। त्यसै गरी कम मतका साथ चाहिँ विजयी हुने उम्मेदार भनेका चाहिँ फेरि को हुन् त? टेकबहादुर गुरुङ हुन् है त। टेकबहादुर गुरुङ भनेका चाहिँ कम मतका साथ है त, कम के त मतका साथ विजयी हुने है त। कम मतका साथ के त विजयी हुने उम्मेदार चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ टेकबहादुर गुरुङ भनेर चाहिँ सम्झिनु होला। त्यसै गरी अर्को भनेको चाहिँ सबैभन्दा कम मतान्तरले चाहिँ विजयी हुने उम्मेदार भनेको चाहिँ को हुन् त फेरि? विश्वराज पोखरेल हुन् है त। सबैभन्दा कम मतान्तरले, सबैभन्दा के त कम मतान्तरले, सबैभन्दा कम के त मतान्तरले विजयी हुने उम्मेदार भनेका चाहिँ को हुन् भन्दाखेरि चाहिँ विश्वराज के त पोखरेल हुन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ सबैभन्दा पहिले के त विजेता घोषित हुने उम्मेदार चाहिँ को हुन् त फेरि? रन्जु दर्शना हुन् है त। सबैभन्दा पहिले के त विजेता घोषित हुने है त।
सबैभन्दा पहिले के त विजेता घोषित हुने उम्मेदवार चाहिँ को हुन् त? रन्जु दर्शना हुन् भनेर चाहिँ बुझ्नु होला यसरी। प्रश्न नम्बर 10 मा रहेको छ, स्थानीय तह निर्वाचन 2079 को पहिलो उपनिर्वाचन 2081 कति पदका लागि चाहिँ निर्वाचन भएको छ? अप्सनमा रहेका छन् 40 पद, 41 पद, 42 पद, 43 पद गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। स्थानीय तह निर्वाचन 2079 को पहिलो उपनिर्वाचन 2081 कति पदका लागि चाहिँ निर्वाचन भएको छ त? कति भन्दाखेरि चाहिँ यो 41 पद भनेर चाहिँ बुझ्नु होला यसरी है त। ल।